Hey guys, welcome back to my YouTube channel. साँझ पखको अवस्था, साँझ पखको चराचुरुङ्गीको चिच्यावट यस प्रकारको हामीहरूको घरमा चाहिँ सुन्न सकिन्छ। तर हामीहरूको यहाँ नि चरा मात्रै नभएर चाहिँ हामीहरूको यस यो बोट, जुन यो हामीहरूको आँपको बोट रहेको छ यहाँ नजिकै, यो आँपको बोट, ऊ त्यहाँ यो आँपको बोट, यहाँ चाहिँ चरा होइन के, चरा भन्दा पनि हामीहरूको गाउँभरिको पुरै कुखुराहरूको वासस्थान बनिसकेको छ। कुखुराहरूको खोर बनाएको छ यत्रो, ऊ त्यहाँ छ। अर्को उतापट्टिको एउटा रुम छ, त्यहाँ बस्छ। अर्को उता पल्लो घरको त्यो कुखुराको ओथारो छ, त्यहाँबाट पनि आउँछ। तर होइन, तिनीहरूलाई बस्नुपर्ने भनेको पहाड पहाड जस्तो महलमा बस्नु, यस्तो छ। हामीहरू घरको कुखुराहरूको लागि चाहिँ नि कुखुराको जुन खोर हुन्छ त्यो चाहिँ बनाउनु पर्दैन, त्यस्तै हो। यो बोट यहाँ आवाज सुनिँदैछ, च्याचा चुचु च्याचु च्याचु। यहाँ छन् आधी कुखुराहरू चरिरहेका छन् अहिलेसम्म पनि। यहाँ छ हामीहरूको चोमीलालीहरू भने यता छ कुखुराहरू। अनि यहाँ छ यिनीहरूको घर, हामीहरूको कुखुराहरूको घर, पुरै गाउँभरिको कुखुराहरूको घर, अनि हामीहरूको मान्छेहरूको घर। उहुहु, कस्तो चाचा चिची चाचा चिची चाचा चिची झगडा पर्दैछन्। म बस्छु होइन, म बस्छु होइन, म बस्छु। अनि फेरि हामीहरूको यतातिर चाहिँ नि एउटा बाइक मात्रै कुद्न ढिलो कि आम्मामामामामा, पाउडर हाल्नका लागि त यहाँनिर हेर्न सकिन्छ एउटा बाइकको धुलो। एउटा बाइक गएकोमा यति धुलो। हुन त यो क्यामेरामा त्यति मजाले देखिएन, थोरै नै देखियो होला, तर मजाले फेस टु फेस यहीँ उभिएर देखेको भए चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला यो त केही पनि धुलो होइन, हामीहरूको घरतिर त योभन्दा पनि एकदमै कडा धुलो हुन्छ भनेर भन्नुहुन्छ। हुन्छ, अहिले सुक्खा दिन छ, अहिलेको अवस्था यस्तै छ, सबैतिर धुलो धुलो। रोडतिर निस्क्यो भने पनि रोडको बाटो हिँडाइ त त्यस्तै धुलै धुलो छ। अहिले त्यो बाटो बन्ने क्रम छ होइन, बाटो बन्ने क्रममा यताउति खनेको जोतेकोहरू छ, त्यसले गर्दा त धुलो उड्छ नै। त्यसमाथि पनि गाडीले हुर्र हुर्र गरेर आएर त्यति नै धुलो पनि उडाइदिन्छ। अनि फेरि यो गाउँको बाटो त के कम के पछि पर्छ होला नि। उताबाट आउँदैछ अझै एउटा स्कुटी, जुन त्यो पनि पाउडर मजाले फ्रीको पाउडर उडाएर जानेछ। हजुर, ओहो, कस्तो त्यहाँनिर कस्तो लाभा परिरहेका छन्। क्यामेरामा त मजाले देखिँदैन, म कसरी देखाउनु होला। यो क्यामेरामा जुम गर्दाखेरि पनि जुम चाहिँ हुँदैन। अनि कास मसँग पनि एउटा आइफोन दामीको भएको भए तपाईँले यस्तो जुम गरेर देखाइदिन्थेँ टक्कसँगले। ठिक छ, पछि पछि आउला। भयो, हस् त साथीहरू, आजको भ्लग यहीँसम्म समाप्त। जति भयो भयो, बाँकीको भ्लगिङ भोलिको दिनमा आउनेछ। त्यतिखेरको लागि हस् त, धन्यवाद।